Hello everyone, good morning. आज चाहिँ मिति 2082 सालको 9 महिना 12 गतेको दिन सोमबार, आफ्नै अफिसको अगाडिपट्टि श्रमदान गर्दै मर्निङ टाइम है। फोटो खिच्दै हुनुहुन्छ। गुड मर्निङ दाइहरू, हजुरहरू कहाँबाट आउनुभयो?
मकवानपुरबाट।
मकवानपुरबाट। चारजना मात्रै?
होइन, 10 जना थियो, उनीहरू त्यहाँ हेरेर यता टोयलेटतिर किन र?
ए होइन, कहाँबाट आउनुभयो सबेरै भनेर नि।
मकवानपुरबाट।
ए ल ठिक छ, स्वागत छ श्रम संस्कृति पार्कमा।
मेयर साहब तगडा, हामीले भिजुअल मात्रै देखाएको थियौँ, अहिले प्रत्यक्ष देख्यौँ।
एकदम एकदम खुसी लाग्नु।
दार्जिलिङ पुगेर।
एहे ल ठिक छ। कस्तो सोचे जस्तै रहेछ कि देखाए जस्तै रहेछ कि?
भन्दा एकदम अति उत्तम।
अति उत्तम।
हामीले सोचे भन्दा बढी।
यहाँ भिजुअलमा देखेको एउटा दुईटा क्लिप मात्रै देखाएको थियो, अब आज प्रत्यक्ष देख्यौँ।
हजुर।
हेर्नको लागि हामी हेर्नको लागि भनेर आएको हौँ, हामी मकवानपुरबाट आएको।
एकदमै खुसी लाग्यो, एकदम खुसी।
राम्रो लाग्यो हामीलाई यहाँ काम गराइदेखेर होइन, उहाँले गर्नुभएको यो श्रमहरू एकदमै खुसी लाग्यो।
हस्। हजुर। आजसम्म हामी पनि जोडिँदैछौँ, श्रम महाअभियानमै छौँ हामी पनि। एकदमै जुटेर अब लागि पर्नुपर्छ, आफ्नो ठाउँ आफै बनाऊ होइन।
मकवानपुरमा पनि अब यो सङ्गठन बन्दैछ।
एकदम एकदम।
यो पाठ सिकेर चाहिँ हामी फेरि उतापट्टि पाठ सुरु गर्न लाग्नेछ।
अवश्य अवश्य लाग्नेछ। हो, हजुरहरू मकवानपुरबाट धरानमा आउनुभयो, हामी धरानबाट मकवानपुरमा हेर्न आउनेछौँ अवश्य पनि। एकदमै ल हुन्छ हस्। आज श्रमबार पनि, त्यही भएर एकचोटि जय श्रमदान भनिदिनु न त। जय श्रमदान। ल thank you so much दाइहरू, फेरि पनि आउँदै गर्नु होला, हामी पनि आउनेछौँ। हस् हुन्छ, शुभ यात्रा हजुरहरूलाई। अनि मकवानपुरबाट यस्तो मजाले जय श्रमदान, यो हो नि त पावर अफ श्रम। के कसो सानसाना?
गुड, एकदम 100%।
बढार्ने आएन।
खै छड्के सलाम मामा भनिदिनु न एकचोटि।
छड्के सलाम।
छड्के सलाम, जय श्रमदान।
लाल सलाम गयो, छड्के सलाम।
छड्के सलाम।
है, हर्का साङपाङ सलाम हो।
अर्को साम्पाङवाला गयो, भाग्यो होइन?
लाल सलाम गयो। भाग्यो।
लाल सलाम गयो, छड्के सलाम आयो। ल अब फेरि पालो मेरो। पात बजाउने मायालाई भेटौँला, मायालाई भेटौँला, स्वर्ग जाने बाटोमा कुरौला, हो पात बजाउँदै। आयो, पात बजाउनु त गाईको सिङ पो बनाउँछु यार। बस गिटार। ल। देऊ न त, आज स्याटरडे के हो, आज के बार हो?
सोमबार। जय श्रमदान।
लेप्टे। कस्तो लाग्यो तपाईँहरूलाई श्रम संस्कृति पार्क? कहाँबाट आउनुभएको तपाईँहरू?
हामी चाहिँ गढी गाउँपालिका तराईबाट।
गढी गाउँपालिकाबाट। ल स्वागत छ धरानको श्रम संस्कृति पार्कमा।
ल ल, thank you, thank you.
ल ठिक छ। नमस्ते दाइ, कहाँबाट आउनुभयो?
गढी गाउँपालिका 6।
गढी गाउँपालिकाबाट। तपाईँ चारजना मात्रै आउनुभएको?
चारजना।
ए कस्तो लाग्यो त श्रम संस्कृति पार्क?
राम्रै लाग्यो, त्यही घुम्न आएको थियो। नेपाल आदिवासी जनजातिको अधिवेशन छ कि, हिजो खुल्ला सस थियो, अनि आज बन्द सस 12 बजीदेखि हो त्यही अधिवेशन।
ए ए ए ए अनि यो श्रम संस्कृति पार्क कस्तो लाग्यो त? देखाए जस्तै रहेछ कि देखाए भन्दा फरक?
होइन, राम्रो छ।
राम्रो छ। ल ठिक छ, गढी गाउँपालिकामा पनि गर्नुपर्छ है। त्यो चाहिँ म के भन्न खोजेँ भने यो चाहिँ श्रम संस्कृति पार्क आरा धरानको गेटको अगाडि रहेको यो सम्पूर्ण गमला हो। यो बेगनबेली फुलको गमला हो, यो डस्टबिन होइन है मित्रहरू। यहाँ के के छ भन्ने कुरा यो अघि लेसको खोल पक्रिहालेँ, लेसको खोल, यी भोलाको खोल, हजमोलाको खोल, अरू के यी मधुको खोल, यी मधुको खोल, यहीँ टिस्यु पेपर।
यता एक्सट्रिमको फल।
लु यो सुन्तला बदामको बोक्रा पनि यहाँ लाउनु नहुन्थ्यो, लाउनु भयो, ठिकै छ। यो कुहिन्छ मक्किन्छ मतलब भएन। यी पान पराग दिमाग खराबको खोल, यो टिकट त डस्टबिनमा लगाइदिनु न हौ। यस्तो पोहोर होइन। यता पनि के के छ हेरौँ त, यहाँ होइन, यी चुइगमको खोल, प्लास्टिकको बोतलको उबिरको, अनि त्यति नभएर टिस्यु, टिकटलाई डस्टबिनमा लगाइदिनु न भन्नु भने के भन्नुहुन्छ अनि भिजिटरहरूले?
किन्ने बित्तिकै डस्टबिन लाउनु, पैसा थाहा भएपछि डस्टबिन लगाइदिए भइहाल्यो नि भन्नुहुन्छ। त्यो गर्न मिल्दैन मित्रहरू, किनभने यी यसरी लगाइदिनुहुन्छ भने लगाउन डस्टबिन भन्नु भने मान्नुहुन्न। अब यो प्रत्येक ठाउँमा देखाउँदै जान्छु, यसमा छैन, यी यसमा यी कागज। यहाँनिर हाम्रो एकजना भाइ के अरे सारङ्गी बजाउन बस्नुहुन्छ, उहाँले चाहिँ यहाँको अस्ति एक झोला टिपेर लगिदिनु भएको थियो डस्टबिन। अनि त्यति मात्रै होइन, ए बाबा यी सबै कुरा लाउने त भाँडो हुन्छ नि त, आइसक्रिमको खोल क्यान होइन, यस्तो छ। अनि के भन्ने, नभनौँ पनि हुँदैन। आइसक्रिमको डन्ठा यहाँ त झन् थोरै छैन। यो उको सुन्तलाको बोक्रा देखाउ त यहाँ, यो सुन्तलाको बोक्रा यहाँ थोरै छैन। यो सुन्तलाको बोक्रा त कुहिन्छ, मल हुन्छ, ठिक छ, केही छैन होइन। तैपनि अलिकति धेरै भयो भने गनाउने सम्भावना हुन्छ। यो त हामीले गरौँ न, ए यहाँ त यहाँ नफाल मर्छ होला। यो त हामीले तपाईँ हामी आफैले जान्नुपर्ने कुरा हो नि त। यता अगाडि हो, अगाडि यो त हामी सबैले गर्नुपर्ने कुरा हो। यो चाहिँ हामी सबैले नै जानिराखेकै कुरा हो। हामी कहिले चेतनामा, हाम्रो चेतना कहिले खुल्छ के? यस्तो छ अब नबनाऊ पनि नहुने। यहाँ छ क्या डस्टबिन, मित्रहरू नि, यहाँ छ डस्टबिन। मेरो जत्रै साइजको डस्टबिन चाहिँ यहाँ छ है भित्रपट्टि।
ल चिटिक्कै भयो। यहाँ अघि फोहोर थियो, पत्कर थियो, अहिले सनक्क चिटिक्क पऱ्यो। अब भित्र आज त साँच्चै भनेको भिडियो त एक घन्टाकै हुन्छ कि क्या हो नानी? खुरुरु कुदाउने हो स्पिडमा।
यहाँ हेर्नु नि ट्विन्स बेबी,
खै
यहाँ हेर्नु नि।
भयो, ए गलेँ हौ म त। ल अब चाहिँ यो भित्रपट्टि अलिअलि फोहोर छ, यो भरे झन् बढी फोहोर हुन्छ, त्यही भएर जय श्रमदानवालाहरूको काम छ। आजको भिडियो त साँच्चै भनेको एक घन्टाकै हुने भयो। त्यहाँ भिडियो त बबाल आएको छ होइन, पुरै HD quality. Phone पनि बनाउनु पर्ने
अनुप दाइ कहाँ छ?
हो।
अनुप दाइ
अनुप खोइ साँच्चै खोइ छुट्टी बसेको होला हौ त भोटेर
कस्तो राम्रो भिडियो बनायो।
भोटेर मैले नदिए धेरै भयो। झन्डै अनुप को हो भनेछु। अब यहाँभन्दा चाहिँ बढाउनु सक्छु जस्तो लागेन मलाई। सुन भेटियो यहाँ, सुन ए
अर्को सुन भेट्यो है,
सुन भेटियो है। ऊ त्यहाँ एउटा सुन छ।
भित्र छ एउटा सुन, तर यो त लसुन हो गाई सुन होइन।
अस्मितालाई सुन भेटेर गोलीमा लाग्यो भन्ला। यो ऊ फेरि बान्ने बेला भयो। कुच्चो खुस्रो
तल राजदाहरू आयो,
राजु आयो, आएर त अनि त्यो दाजु क्यामेरा बोकेर गयो।
भिडियो पोस्ट गर्नु गइहाल्नु पर्छ।
म त भाइ होला भनेर तिमी तिमी भन्थेँ, दाजु पो रहेछ।
आमामामा,
आमामामा स्टुडेन्टहरू आएछ कि क्या? ल अब चाहिँ म पनि बस्छु पर। यो चाहिँ मल हुन्छ, प्लास्टिक चाहिँ टिपौँ अनि अरू चाहिँ बारीमा होत्तै पठाउँ। मल हुन्छ, पात पतिनाहरू हो। ल चटक्कै पऱ्यो अनि आए कम्मरै दुख्यो। अब अलिकति माथि गएर हेरौँ के कसो छ। यो टोक्रो टोक्रोमा हेर्दै जाँदाखेरि टोक्रोबाट हेर्दै गऱ्यो भने अरूतिर उता माथिल्लोपट्टिबाट गरेर
पानीको बोतल
खै जाडो महिनामा स्वास्नी कोइला गई भनेर एउटाले भिडियो बनाएको थियो। कम्मरै दुख्यो। म ओह्रालो खाँदिनँ, यति धेरै फोहोर छ। यो टिकटहरू यसो नफालिदिनु नभन्नु, सुन्दैन। यो अझ कुहिन्छ। लु बाबा बढाएर।